हामीले चाहिँ भेट्न
धन्यवाद बधाई, हार्दिक बधाई छ।
पदम चेम्जी मुर्दाबाद।
उहाँको मात्रै
गम्भीरपूर्वक अभिव्यक्ति नै हामीले सुनिरहेको छौँ, होइन?
होइन,
सम्मान त ऊप्रति मात्रै हो।
तपाईँले अहिले पत्रकार
बसेर कुरा गरौँ न हौ।
पदम चेम्जी मुर्दाबाद। पदम चेम्जी मुर्दाबाद।
उहाँले माफी माग्नु उहाँले माफी माग्नु।
फेसबुकमा बसेर धम्की दिने हामीलाई। सामाजिक सञ्जालमा उहाँले आइन्दा यस्तो गर्नु।
चाहिँ केबुल कारको पक्षमा रहेको भन्दै पदम चेम्जोङमाथि चाहिँ यहाँ मुक्कुमलुङ केबुल कार सङ्घर्षका आन्दोलनकारीहरूले उहाँलाई कालो मोचेर हातपात गरेको छ।
म भन्दैछु है,
हाम्रो लागेको गोली लागेको मान्छेलाई खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो?
पर एकछिन, उहाँले एकछिन,
तपाईँहरू बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू ठक्क दुखाउ तिनीहरूको जाँचमा हो।
उहाँले सार्वजनिक रूपमा
आफ्नै दाजुभाइलाई गोली चलाउँदा एक शब्द नबोल्ने,
एकछिन, उहाँले एकछिन, उहाँले आज उपरान्त केवल कारको पक्षमा हामीलाई नबोली बोल्नुहुन्न भनेर यहाँ के अरे सार्वजनिक के अरे उसमा नै उ गर्नुहुन्छ। लु बोल्नुहोस्, होइन यहाँ भन्नुहोस् न, बोल्नु। होइन, सबैको अगाडि
एकछिन
सबैको अगाडि भन्नु त। अब
एकछिन
अबदेखि उहाँले बोल्नु परेन।
बाइकमा बिक्री हुने मुला लिम्बू।
तपाईँ बोल्नु,
एकछिन के मूर्ख भएको साथीहरू, एकछिन न।
केही हुँदैन।
अब एकछिन
मिडिया साथीहरू आउनुहोस् ल, उहाँले भन्नुहुन्छ म आजदेखि यसरी सामाजिक सञ्जालमा बोल्दिनँ, आफू त्यसरी हुँदैन।
ठिक छ, माफी चाहन्छु, माफी पाउँछ नि त।
भयो त, भयो त।
यसो गरौँ न त, उहाँले मिडिया मार्फत उहाँले बोल्नुहुन्छ।
मिडिया मार्फत बोल्नुहुन्छ, भयो त, त्यति भएपछि भयो त भाइ। लु सर अलिकति आउनु।
मैले भनिसकेँ त।
होइन, अब सानो भूमिका बाँधेर भन्नु, भूमिका बाँधेर
ल भन्नु त,
ल ठिक छ, ल माफी माग्नु पर्ला, ठिक छ।
किनभने मान्छेले गोली खायो नि त, हाम्रो मान्छेले त, मान्छे यहाँ ती तिनजना झन्डै झन्डै मरिरहेको छ, हाम्रो मान्छेले गोली खाएको छ।
साथीहरूलाई गोली खाएको छ, हेरिरहनु भएको छ केटाहरू। अब त्यसरी त भने त
लु बोल्नु पर्यो क्या। मुक्कुमलुङ हाम्रो मुन्धुम स्थल हो, त्यो माथि त बोल्नु पर्यो।
माथि अतिक्रमण हुन
त्यो सेमुक्ति कोकमा पनि हो, हाम्रै हो, त्यसले संरक्षण गर्नुपर्छ हामीले।
हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले त यहाँ माफी माग्नुहोस्
तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ अब।
न। त्यसरी कहाँ भयो त, म बोल्दिनँ भन्नु।
लु बोल्नु नि त, बोल्नु त।
के भन्नु, बोल्दिनँ ल, बोल्दिनँ
यो सामान न केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो तपाईँले।
ल, केबल कार बनाउनु हुँदैन।
ल
अलि मिलाएर बोल्नु कस्तो मिलाएर?
अलि मिलाएर बोल्नु यार, अलिकति मिलाएर बोल्नु।
मिलाएर भन्नु पर्यो क्या तपाईँले।
तिमीलाई गोडावाला आइडी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमीहरूले भन त त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?
त्यो नितान्त पहिचानवादीहरूको आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन आत्मघात।
होइन, मैले बोलिसकेँ त, अनि योभन्दा कति बोल्नु पर्छ?
ल अलि राम्रोसँग मिलाएर बोल्नुहोस् न।
हामी मिलाएर भन्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताले।
हामी धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
सुनिसकेँ,
होइन, सुनेकै छैन, सुनेकै छैन।
के भन्नु ल,
राम्रो भूमिका बाँधेर बोल्नु न,
तपाईँले
ठ्याक्कै त्यही भन्नु, लेखेर दिएँ, स्क्रिप्टै दिइहालेँ।
पर्दैन, धन्यवाद, मैले गल्ती गरेको छु, मैले मेरो गल्ती रियलाइज गरेको छु होइन। आज उपरान्त सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो?
अनि बोल्नु न त्यहाँबाट सबै मिडिया
बोल्नु पर्ने पत्रकार
के भन्नु पर्यो?
ल
होइन, त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
ल आइन्दादेखि त्यो
एकछिन एकछिन सबैले सुन्नु है सबैले।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक संस्थामा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा बोल्नु पऱ्यो नि त, त्यहाँ त
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेको।
बोलिपक्षमा होइन बोल्नु पऱ्यो नि त।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ।
होइन, ऊ पक्षमा होस् केही छैन।
मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो।
ल म बोल्दिनँ त्यो।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पऱ्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ धकालको पक्षमा लाग्ने बोल्नु पऱ्यो नि त।
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, अब हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के अलिकति प्रश्न बाँकी लिम्बू बाजेको देखियो
अब होइन, बाजेको होइन,
अमर दाइले प्रश्न सोध्यो।
उहाँ चाहिँ किन यो
होइन
लिम्बू
उहाँ
होइन, यहाँ यस्तो छ हाम्रो
बाजेको होइन कुटेको।
अहिले कुटपिट पनि भएको देखियो यहाँ
कुटपिट कहाँ भयो र?
कुटपिट भएको छैन, तपाईँ हाम्रो उहाँले सम्झाउन आएको कुरा छ।
छैन, कुटपिट भएको छैन है, फेरि यो कुटपिट भएको छैन।
यो किन उहाँले बोल्दै आउनु भएको, बोल्दै आउनु भएको
उहाँले होइन, उहाँले जहिले पनि केबल कारको पक्षमा बोलेर हामी चाहिँ नो केबल कारको पक्षमा बोल्नेहरूको विरुद्धमा बोलेर गाली बेइज्जती गरेर सबैजना केबल कारको चाहिँ विपक्षीमा बोल्ने चाहिँ योद्धाहरूको चाहिँ आत्मसम्मानमा घात पुग्ने, ठेस पुग्ने कुराहरू
तपाईँ त पढे लेखेको मान्छे, उहाँसँग वार्ता किन नगर्नु भएको? यही हो त समस्याको समाधान।
होइन, समस्याको समाधान हुन्छ, उहाँले रियलाइज गर्नुभएको छ। वास्तवमा हामी समस्याको समाधानकै खोजीमा छौँ, उहाँलाई खोज्दैन थियौँ, समस्याको समाधानै गर्छौँ। उहाँले स्वीकार गर्नुभयो, आज उपरान्त म केबल कारको पक्षमा बोल्दिनँ। मुकुमलुङ।